डीजेको प्रवृत्तिबाट भजन गाउनु बेठीक हो, डीजेको प्रवृत्तिबाट अजान दिनु बेठीक हो। मधेस प्रदेश र लुम्बिनी प्रदेशमा चाहिँ यस्तो किसिमको किन देखिया छ त भनेर हामी आयोगले पनि एउटा चाहिँ भित्री रूपबाट एउटा अध्ययन अनुसन्धान हामी गर्दैछौँ। र हामीले योभन्दा अगाडि पनि हामीले हाम्रै समुदायलाई पनि हामी सम्झने गर्छौँ। हाम्रो ध्यान भनेको त्यसलाई कुनै पनि किसिमको अप्ठ्यारो नहुने किसिमले आफ्नो पनि मनाउने।
2068 सालसम्ममा नेपालमा मुस्लिमहरूको जनसङ्ख्या 11,62,370 4.39% थियो भने 10 वर्षको अन्तरालपछि 2078 सालसम्म मुस्लिमहरूको जनसङ्ख्या 14,83,060 पुगेका छन्। यसलाई प्रतिशतमा हेर्दाखेरि नेपालमा मुस्लिमहरूको जनसङ्ख्या 5.09% रहेका छन्। विभिन्न कालखण्डमा कश्मीरबाट आएका कश्मीरी मुसलमान, तिब्बतबाट आएका तिब्बतियन मुसलमान, सेन्ट्रल एसिया अफगानिस्तानबाट आएका अफगानी मुसलमान, भारतीय बोर्डर नजिकबाट आएका भारतीय बिहारी मुसलमान र अहिले आएर म्यानमारबाट भागेर आएका रोहिङ्ग्या मुसलमान गरी 5 थरीका मुस्लिमहरू हाम्रो देशमा बसिरहेका छन्। उनीहरूको कुल जनसङ्ख्या मध्ये 80% मुस्लिमहरू तराई मधेसका जिल्लाहरूमा बस्दै आइरहेका छन्।
यदि मुसलमानको आगमन, मुसलमानको इतिहास नै हेर्ने हो भने बहुसंख्यकको अवस्था के छ, बहुसंख्यकको आगमन कहाँबाट भएको हो, बहुसंख्यकको इतिहास के हो, त्यो दृष्टिकोण हेर्दाखेरि न्यायसङ्गत चाहिँ हुन्छ। तर अहिले आएर थोरै जनसङ्ख्या भएको मुस्लिमहरू चाहिँ यसरी आयो भन्नु चाहिँ त्यति मिल्दैन। गोर्खा, अर्घाखाँची, कास्की, तनहुँ, स्याङ्जा, पाल्पा, प्युठान, सल्यान, अछाम, बाजुरा लगायत थुप्रै जिल्लाहरूमा, पहाडी जिल्लामा मुस्लिमहरूको जनसङ्ख्या रहेको छ। केही इतिहासकारहरूले गोर्खामा चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडि चाहिँ ल्याइएको हो भन्ने कुरा चाहिँ इतिहासहरूले लेखिएको छ, तर त्यो आधिकारिक होइन।
तर इतिहास पल्टाएर हेर्दाखेरि तपाईँ भन्नुभयो कि मुस्लिमहरू सबै यहीँका रहेछन्, बाहिरबाट आएको होइन है। तर इतिहास पल्टाएर हेर्दाखेरि विभिन्न कालखण्डमा कश्मीरबाट तिब्बतको बाटो हुँदै व्यापार गर्नको लागि 1524 मा मुस्लिमहरू नेपाल प्रवेश गरेका छन् भन्ने केही इतिहासहरू तथ्यहरू रहेका छन्, सही हो है। अनि अर्को प्रसङ्ग हेर्दाखेरि तपाईँको यो लखनऊको महारानी बेगम हजरत, मलाई नाम मिस्टेक भयो होला, बेगम हजरत महत, यो अङ्ग्रेजी सेनासँग बच्नको लागि नेपाल प्रवेश गर्दाखेरि ठुलो सङ्ख्यामा नेपाल प्रवेश गरेका थिए र जसलाई बसाएको थियो जङ्गबहादुर राणाले। अनि त्यो पनि इतिहास छँदैछ हामी कहाँ। अनि अर्को इतिहास के रहेका छन् भने यो मुगलको अन्तिम बादशाह बहादुर शाह जफरका दरबारीहरू पनि होइन अङ्ग्रेजसँग बच्नको लागि नेपाल प्रवेश गरेर शरणार्थीको रूपमा बसे, पछि नागरिकता पनि पाए। अब विभिन्न राजाको पालामा उनीहरूलाई बसाएकै पनि हो। मैले भन्न खोजेको बुझ्ने कुरा के रहेका भन्ने छ भने नेपाल मुस्लिमहरूको विभिन्न कालखण्डमा मुस्लिमहरूको आवागमन प्रवेश नेपालमा हुँदै गर्दाखेरि मुस्लिमहरूलाई नेपालमा बसाउँदाखेरि सबैभन्दा बढी कुन राजाको पालामा भएका थिए त्यो भनिदिनुहोस्।
हुन सक्छ परापूर्वकालदेखि नआएको भएर यहीँ बसोबास गर्ने मुस्लिम समुदायहरू चाहिँ या त इस्लाम धर्ममा अथवा मुस्लिम समुदायमा चाहिँ आफ्नो आस्था अथवा धर्म रूपान्तरण भएर कन्भर्टेड भएर पनि बसेको सक्ने अवस्थाहरू अनि चाहिँ आउन सक्छ। यदि गोर्खामा पहाडी मुस्लिम समुदाय त्यसरी ल्याएको हो भने गोर्खाभन्दा बढी जनसङ्ख्या रहेको तनहुँ, स्याङ्जा, अर्घाखाँची लगायतका जिल्लाहरूमा चाहिँ कहाँबाट चाहिँ आए त भनेर यो अहिलेसम्म इतिहासले स्पष्ट रूपबाट भन्न, बोल्न, लेख्न सकेको अवस्था छैन।
हाम्रो चाहिँ के चलन हो भने शरणमा आएकोलाई मरण गर्न हुँदैन भनेको हामी त सनातन हिन्दू हो नि त, देउता पुज्ने, 33 कोटी देउतालाई पुज्ने, त्यो त विशाल हृदय भएका हो नि त। त्यही भएर हामीले हाम्रो शरणमा आएको मान्छे कहीँ बाँच्न नपाएर हाम्रो शरणमा आएको मान्छेलाई शरण दिन्छौँ। तर हाम्रो सभ्यतामाथि प्रश्न उठाउने, हाम्रो दर्शनमाथि प्रश्न उठाउने, हामीमाथि नै हस्तक्षेप गर्ने, जस्तो तराईमा हामी कहिलेकाहीँ देख्छौँ सरस्वती पूजामा मुस्लिमहरूको आक्रमण होइन, कृष्ण अष्टमीमा वीरगन्जमा मुस्लिमको अष्टमी, त्यो हामी स्वीकार्दैनौँ। फेरि आक्रमणको जवाब चाहिँ आक्रमणै हामीले दिनु पऱ्यो भने त सबैभन्दा दुःख उनीहरूले पाउँछन्। अल्पसङ्ख्यकलाई कुट्नु त ठुलो कुरो होइन नि बहुसङ्ख्यकले। हाम्रो त चरित्रै होइन, तर आफ्नो औकातमा त बस्नु पऱ्यो, आफ्नो हैसियतमा त बस्नु पऱ्यो। हाम्रो सभ्यता र हाम्रो संस्कृतिमाथि ढुङ्गा हान्ने अधिकार तिमीलाई कसले दियो भने? तिम्रो संस्कृति र तिम्रो सभ्यतामाथि हामीले ढुङ्गा हान्न त कहिले गएको छैन। तर यदि त्यसो गर्छौ र भोलि त्यतिखेर चाहिँ हो सामाजिक द्वन्द्व हुने।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।